नमस्ते ध्रुवजी।
नमस्ते नमस्ते म्याम।
तपाईँ काठमाडौँ किन आउनुभएको?
काठमाडौँमा विशेष काम थियो, त्यो कारणले म काठमाडौँ आएको। तर काठमाडौँको वातावरण एकदम धेरै राम्रो पनि लाग्यो, घुम्न पनि आएको, एउटा विशेष काम थियो।
कि कहीँ विदेश जान लाग्नु भएको हो र?
म विदेश जाउँ या इन्डिया जाउँ या पाकिस्तान जाउँ या अमेरिका जाउँ या इराक जाउँ, तपाईँलाई के को सरोकार?
सोध्नु त मिल्यो नि।
होइन, म जाने हो, कुन ठाउँ जाँदा ठिक हुन्छ भनेर मैले मेरो आफन्तहरूलाई सोध्ने कुरा भएन, मेरा साथीभाइलाई पनि सोध्दैन, म कुनैलाई आरोप पनि लाउँदैन, म आफ्नो हिसाबले हिँड्छु म्याम।
तपाईँ गएपछि कुन देश जान लाग्नु भएको छ?
म जुनसुकै देश जाउँ, मैले भनिसकेँ नि तपाईँलाई बारम्बार, म इन्डिया जाउँ, पाकिस्तान जाउँ अथवा दोलखा जाउँ अथवा रामेछाप जाउँ अथवा काठमाडौँ बसौँ, तपाईँलाई सरोकारमा विषय छैन।
तपाईँलाई मेन पावरले कति लगानी लाग्छ भनेको छ?
जतिसुकै लागोस्, तपाईँले तिर्ने होइन, तब मेरो आफन्तले तिर्ने होइन, मेरा साथीभाइले ल तँ विदेश जान लागिस् ध्रुवजी भनेर कुनैले मलाई एक रुपियाँ दिने पनि छैनन्। म कसैको आशमा पनि हिँड्दैन, कसैको भरोसा पनि हिँड्दैन, म आफ्नो हिसाबमा हिँड्छु क्या।
त्यत्रो 8-9 लाख रुपियाँ लगाएर तपाईँलाई डुब्छु कि भन्ने डर लाग्दैन?
मलाई लाग्दैन। मलाई के छ, त्यो जुनसुकै ठाउँ जाउँ, त्यहाँ गइसकेपछि म काम गर्छु। मैले 9 लाख रुपियाँ यता लगानी लगाएर गएँ भने नि म 3 वर्षमा अरूको देश अथवा अन्य ठाउँमा गुलामी भएर बसेँ भने मेरो पेन्सन पट्टाले पेन्सन आउँछ त, मेरो नेपाली सेनाको भूतपूर्व सैनिक हो म, पेन्सन आउँछ, पेन्सनले कभर गरिहाल्छ, मलाई टेन्सन छैन कि खाओस् या नखाओस्, आफूमा भर पर्ने कुरा हेर्नुहोस्। विदेश गइसकेपछि म को हुँ भनेर बुझ्नु पऱ्यो र मेरो पछाडि को को छन् भनेर त्यो बुझ्नु पऱ्यो र पैसा कमाउने नकमाउने आफूमा भर पर्ने कुरा। अब विदेशमा तपाईँको के हुन्छ भने चाहिँ अब जस्तो कि म मलेसिया 2 वर्ष सेक्युरिटी गार्ड गरेँ। अब मलेसियामा कम्पनी फरक फरक हुन्छ, मेरो कम्पनीले 2200 दिन्थ्यो, 66,000 हुन्थ्यो, अरू कम्पनीले 80,000 बुझ्थे, कुनैमा 2300 कुनैमा 2400 रिङ्गेट भेटिन्थ्यो क्या मलेसियामा हेर्नुहोस्। अनि बुझ्थे, आफू आफूमा भर पर्ने एउटा, कतिले फुर्ती फार्ती गर्थ्यो होला, कतिले घर परिवार सम्झेर अब खानपिनमा पनि आर्थिक ओहो यस्तो छ भनेर उनीहरूले त्यहाँ पनि सुधार गरेर पैसा पठाउँथ्यो होला। तर म त्यो पैसा जोगाउनुपर्छ, मैले यस्तो गर्नुपर्छ भन्ने होइन, तर म खाइपी गरेर मलेसियाबाट 40,000 45,000 पठाइरहेको थिएँ 2 वर्षमा।
गएपछि कहिलेसम्म जानुहुन्छ त तपाईँ?
म अब यो मितिमा जान्छु त्यो मितिमा जान्छु भनेर मैले बाहुन ल्याएर यहाँ यज्ञ लगाएर मैले त्यो भन्ने कुरा हुन्न। हेर्नुहोस् म्याम, म जुन मितिमा जान्छु जान्छु, म गइसकेपछि तपाईँको फेसबुकमा स्टार लेखेर कुन देश हो भनेर म देशको नाम हालेर ध्रुव विक्रम गिरी उडान हुन्छ, तपाईँले बुझ्नुहोस्। म जानै पर्छ। घर जोइको खाप्चो, छोराछोरीका खाप्चा हेरेर हुन्न। मलाई कुनै राजनीतिक पार्टीले पनि ल तेरो घरमा कमजोरी छ भनेर मलाई हेर्ने पनि होइन। म राजनीतिक पार्टीतिर 1 पनि छैन, 2 पनि छैन, म 3 पनि छैन। हेर्नुहोस्, मेरो गाउँमा गएर सोध्नुहोस्। म।